नेपाल 4000 वर्षदेखि यहाँ स्थापित छ। भारत 1947बाट बनेको हो। त्योभन्दा पहिले किंवदन्ती र पुराणहरूमा उल्लेख भएको भारत मात्रै हो, त्यो सत्य होइन। अहिले उसले मिचेको छ, हाम्रो सिमाना धेरै ठाउँमा मिचेको छ र त्यहाँ हाम्रो भूभागै मिचेर गएको छ। नेपाल सरकारसित कहिले सम्झौता गरेको छैन, त्यो लिएर गएको छ। त्यो हामीले फर्काउनै पर्छ, फर्किनै पर्छ, किनकि हाम्रो सार्वभौमिकता खण्डित भएको छ। हामी सार्वभौम अधिकार सम्पन्न जनता हौँ। हाम्रो देश कहिले पनि उपनिवेश भएन, त्यो 200 वर्षभन्दा बढी उपनिवेश भएको भारत हो, आज जो भारत छ। त्यस भएर हामी अहिले पनि किन चाहिँ भएन त त्यस्तो भन्दाखेरि त्यही ब्रिटिस साम्राज्यवाद हो जसले नेपालमाथि आक्रमण गर्यो। 2 वर्षसम्म त्यस बेला ब्रिटिस साम्राज्यवादसित लड्न सक्ने क्षमता भएको संसारमा कोही थिएन, तर नेपाल मात्रै थियो। र हामीले यो देश जोगायौँ। हाम्रो भूमि 2/3 भन्दा धेरै भूमि भारतमा मिसायो। आज त्यो 12,000 स्क्वायर किलोमिटर बङ्गलादेशमा छ, अरू सबै भारतमा छ। इतिहास पढ्ने हो, तर त्यो फर्काउनको निम्ति त त्यहाँका जनताले मान्छन् मान्दैनन् भन्ने हो। किन जनताको अधिकार सबभन्दा ठुलो हुन्छ। जब जमिनको अधिकार सबभन्दा ठुलो हुने स्थिति थियो कुनै बेला, कानुनहरू छन् जसले हामीलाई सपोर्ट गर्छ, हामीलाई अगाडि बढ्नको निम्ति सपोर्ट गर्छ भनेर भन्ने विषय यहाँ छ। र अब तर्कको आधारमा यसो भएन भने यसो हुन्छ भन्दै हामी सुगौली सन्धितर्फ जान सक्छौँ सक्दैनौँ भन्दाखेरि मेरो विचारमा अहिले जान हुन्न। भारतको मिचाहा प्रवृत्ति अतिक्रमण गरेर जो भूभागबाट भारतीय सेना, भारतीय कर्मचारीहरू तुरुन्त फिर्ता भारतमा जानुपर्छ, त्यो हाम्रो भूमिमा बस्न पाइन्न भनेर भन्ने विषय हाम्रो आजको विषय हो।
समाजकाे आवाज डट कम।
मलाई 3 दिन पहिले मात्रै यो मेरो निम्ति धेरै भारी किताब दिनुभयो र तपाईँ यसको विमोचन कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुपर्छ भन्नुभयो। मैले यो किताब पढेर भ्याउँदैन, मेरो आँखा कमजोर भएछ, उपचार गर्न पाइरहेका छैन र अरू धेरै विषयहरू छन्। त्यसो भएर यसमा मैले आफ्नो विचारहरू कसरी राख्न सकुला भनेर मैले भने। अनि फेरि मैले भने यत्र विज्ञ विद्वानहरूको बिचमा छलफल हुने, म त्यो विद्वान विज्ञभित्र पर्दैन, एउटा आन्दोलनकारी व्यक्ति, राजनीतिक आन्दोलनकारी व्यक्तिको रूपमा उठेको मानिस हो। त्यस भएर मलाई फेरि विशिष्ट अतिथि किन बनाउनु भयो भनेर भने। दुवै विद्वान लेखकहरू मसित हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभयो तपाईँले महाकाली नदीको एकीकृत विकास सन्धि त्रुटिपूर्ण छ, हाम्रो भूभाग मिचिएको छ, त्यसो भएर महाकाली नदी सम्बन्धी एकीकृत विकास सन्धि गलत छ, त्यसले अहिले कब्जा गरिरहेको नेपालको भूमि भारतकै हो भन्ने ठाउँमा पुर्याउँछ, त्यस भएर यो सन्धिलाई नमानौँ। यद्यपि त्यसबेला हामीले पास गरिसकेका थियौँ, संसदको बहुमतबाट पास भइसकेको थियो। केही साथीहरूले फ्लोर क्रस गरेर मतदान गर्नुभयो विपक्षमा, म सहितका केही साथीहरूले अवज्ञा गरेर मतदान गर्न गएनौँ पार्टीको व्हिपका कारण। हाम्रो नेपाली जनताको अत्यधिक बहुमत महाकाली सन्धिको विपक्षमा थियो, पार्टीभित्रको सबभन्दा ठुलो हिस्सा त्यसको विपक्षमा थियो। तर पनि त्यसबेला हाम्रो पार्टी नेकपा एमाले का सबै ठुला नेताहरू, पदीय हिसाबले भएका नेताहरू त्यसको पक्षमा हुनुभयो र पार्टी विभाजन हुँदाखेरि पार्टीको मतदान गरेरै त्यसलाई चाहिँ पारित गर्नुपर्ने भयो भन्ने स्थिति सिर्जना गर्नुभयो र एउटा बैठक, केन्द्रीय कमिटीको बैठकलाई 2 दिन लम्ब्याएर त्यसलाई अन्तिम दिन चलखेल गरेर महाकाली विपक्षमा बहुमत भएको अवस्थालाई अल्पमततिर चाहिँ पारिदिनु भयो र म सहितका केन्द्रीय कमिटीका धेरै साथीहरू र बाहिर रहेका धेरै साथीहरू यो ठुलो हुन नहुने घटना घटेको छ, एउटा कम्युनिस्ट पार्टीले यस्तो किसिमको काम गर्यो भनेर हामीले आन्दोलन गर्यौँ। त्यो आन्दोलन चर्किँदै चर्किँदै गयो। तपाईँ आन्दोलनकारीको एउटा मुख्य नेता हुनुहुन्थ्यो, त्यसबाट तपाईँ विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएको छ, हुने गरी हामीले चाहिँ बोलाएका छौँ, निमन्त्रण आमन्त्रण गरेका छौँ भनेर उहाँले भन्नुभयो। त्यसो भएर हुन्छ म आउँछु भनेर आज आएको हुँ। पूर्ववक्ता दुईजना विशिष्ट व्यक्तिहरू, विद्वानहरू महाकाली सन्धिको विपक्षमा हुनुहुन्छ र बुद्धिनारायणजी त सिङ्गो नेपाली जनतालाई आह्वान गर्ने गरी उहाँका धेरै रचनाहरू यसको पक्षमा आएका छन्। नेपाललाई कसरी सुरक्षित गर्ने, यसको सार्वभौम सत्तालाई कसरी कायम गर्ने भन्ने त्यो उहाँको विज्ञताको हिसाबले धेरै किताबहरू लेख्नुभएको छ, उहाँले पनि बोलिसक्नुभएको छ। त्यसै गरेर द्वारिकानाथजी, उहाँ नेपाल सरकारको सचिव हुँदाखेरि हाम्रो चिनजान भएको हो। एउटा विद्वान व्यक्तिको रूपमा, सीमाविदको रूपमा, जलस्रोत विज्ञको रूपमा हामीले मान्ने गरेको एउटा राष्ट्रवादी अध्येता हो, विद्वान हो। अब यो दुईजनाले सबै यो किताबको बारेमा सबै समर्थन गरिसक्नु भएको छ, कसरी समीक्षा गर्नुभएको छ। मैले समीक्षा गर्न सक्दैन अहिले, किन यो मैले पुरै पढ्न पाएको छैन र यसको इन्डेक्समा केही त्यस्ता तथ्यहरू छन्, मैले त्यो सरसरी हेरेँ र हाम्रो सिमानामा रहेको नदी महाकाली नदी को जहाँदेखि उत्पत्ति भएको छ त्यहाँदेखि अन्त्य हुँदासम्मको त्योभन्दा पूर्वतिरको भाग हाम्रो हो। महाकाली नदी हाम्रो नदी हो र यसमा महाकाली नदी जहाँबाट उत्पत्ति भएको छ त्यहाँदेखि नै हाम्रो भूभाग हो र अहिले काली देखि पूर्वतिरका भागहरू जति कब्जा गरेर बसेको छ भारतीय सेनाले, त्यो सबै भूभाग हाम्रो हो। कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो भनेर भन्ने विषयलाई अन्तर्राष्ट्रिय कानुनले पनि पुष्टि गर्दछ र त्यो अन्तर्राष्ट्रिय कानुनले पुष्टि गर्ने भएको हुनाले आवश्यकता पर्छ भने अन्तर्राष्ट्रिय अदालतमा पनि जान पर्छ भन्ने यसले निर्देशन दिएको मैले बुझेको छु। उहाँहरूले आज विद्वानहरूले यो प्रस्तुत गर्नुभयो, त्यसबाट पनि मैले बुझेको छु। तर हामीले 76 सालको बजेट अधिवेशनभन्दा अगाडि त्यसबेला आयोजना भएको प्रतिनिधि सभाले सर्वसम्मतिले, नेपालका राजनीतिक पार्टीहरूको सर्वसम्मतिले हामीले त्यो कालापानीदेखि लिपुलेखदेखि लिम्पियाधुरासम्मको भूभाग नेपालको हो र नक्सा जारी गरेर संसारको अगाडि देखाउनुपर्छ भनेर निर्णय गरेर त्यो नक्सा जारी गरियो, नीति तथा कार्यक्रममा समावेश गरियो र संसदले सर्वसम्मतिले पारित गर्यो, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकले सर्वसम्मतिले पारित गरेको छ र त्यो आज नेपालको हो भनेर भन्नेमा कुनै नेपाली जनताको बिचमा कुनै दुविधा छैन। अब मान्नुपर्छ कि नेपालले यसलाई भारतको मिचाहा प्रवृत्ति अतिक्रमण गरेर जो भूभागबाट भारतीय सेना, भारतीय कर्मचारीहरू तुरुन्त फिर्ता भारतमा जानुपर्छ, त्यो हाम्रो भूमिमा बस्न पाइन्न भनेर भन्ने विषय हाम्रो आजको विषय हो। त्यसो भएर हामीले त्यसो गर्ने कि नगर्ने, त्यो किसिमले जाने कि नजाने भन्दाखेरि मैले एउटा सान्दर्भिक तथ्य तपाईँहरूलाई प्रस्तुत गर्छु। उहिले ईसापूर्व 5औं शताब्दीमा गौतम बुद्धलाई घर छोडेर चाहिँ हिँड्ने बनाउने एउटा घटना हो। त्यहाँ रोहिणी नदी छ, त्यो रोहिणी नदीभन्दा पूर्वतिर कोलीय राज्य, राज्य भनेको धेरै स्वतन्त्र किसिमको, पश्चिमपट्टि शाक्य राज्य, दुईटाको बिचमा एउटै हिसाबले झगडा भयो। र यति सानो विषयमा हामीले युद्ध गर्ने तहमा जान हुन्छ भनेर भन्दाखेरि कोलीयतर्फको सदनले पास गर्यो, यो कति थोरै जमिन हामीले पानी बराबर भाग लगाएका थियौँ, तर शाक्य पक्षले चाहिँ हाम्रो पानी सबै आफ्नोतर्फ लिएर गयो भन्ने विषय होइन। विषय सार्वभौमिकताको विषय हो। आज पानी लैजान्छ, भोलि हाम्रो देशै लुट्न आउँछ। त्यसो भएर या त युद्ध गर्नुपर्छ या जसले त्यो पानी लगेको छ त्यसको मृत्यु हुनुपर्छ भनेर भन्ने विषय उसले राख्यो र त्यो विषयलाई साम्य पार्नको निम्ति, त्यो नहोस्, दुईटा समूहको युद्ध नहोस् भनेर भन्नको निम्ति गृहत्याग गर्नु पर्यो गौतम बुद्धलाई र त्यसपछि बुद्ध भए। यो सार्वभौमिकताको सवाल हो। हामीले त्यहाँबाट भारतीय फौज र कर्मचारीहरू जति छन् ती सबै तुरुन्त निस्कनुपर्छ भनेर भन्ने विषय नेपाली जनताको बिचमा लैजानुपर्छ र हाम्रो सार्वभौमिकताको रक्षा गर्नुपर्छ। हामीले त्यसो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सम्बन्धमा यो किताबले देशभित्र त यो सबै गर, अन्तर्राष्ट्रिय क्षेत्रमा जाने हो भनेर भने पनि धेरै यस्ता कानुनहरू छन् जसले हामीलाई सपोर्ट गर्छ, हामीलाई अगाडि बढ्नको निम्ति सपोर्ट गर्छ भनेर भन्ने विषय यहाँ छ। र अब तर्कको आधारमा यसो भएन भने यसो हुन्छ भन्दै हामी सुगौली सन्धितर्फ जान सक्छौँ सक्दैनौँ भन्दाखेरि मेरो विचारमा अहिले जान हुन्न। तर हाम्रो इतिहास अध्ययन गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूलाई अध्ययन गराउनुपर्छ। नेपाल 4000 वर्षदेखि यहाँ स्थापित छ, भारत 1947बाट बनेको हो। त्योभन्दा पहिले किंवदन्ती र पुराणहरूमा उल्लेख भएको भारत मात्रै हो, त्यो सत्य होइन। अहिले उसले मिचेको छ, हाम्रो सिमाना धेरै ठाउँमा मिचेको छ र त्यहाँ हाम्रो भूभागै मिचेर लगेको छ। नेपाल सरकारसित कहिले सम्झौता गरेको छैन, त्यो लिएर गएको छ। त्यो हामीले फर्काउनै पर्छ, फर्किनै पर्छ, किनकि हाम्रो सार्वभौमिकता खण्डित भएको छ। हामी सार्वभौम अधिकार सम्पन्न जनता हौँ। हाम्रो देश कहिले पनि उपनिवेश भएन, त्यो 200 वर्षभन्दा बढी उपनिवेश भएको भारत हो, आज जो भारत छ। त्यस भएर हामी अहिले पनि किन चाहिँ भएन त त्यस्तो भन्दाखेरि त्यही ब्रिटिस साम्राज्यवाद हो जसले नेपालमाथि आक्रमण गर्यो। 2 वर्षसम्म त्यस बेला ब्रिटिस साम्राज्यवादसित लड्न सक्ने क्षमता भएको संसारमा कोही थिएन, तर नेपाल मात्रै थियो। र हामीले यो देश जोगायौँ। हाम्रो भूमि 2/3 भन्दा धेरै भूमि भारतमा मिसायो। आज त्यो 12,000 स्क्वायर किलोमिटर बङ्गलादेशमा छ, अरू सबै भारतमा छ। इतिहास पढ्ने हो, तर त्यो फर्काउनको निम्ति त त्यहाँका जनताले मान्छन् मान्दैनन् भन्ने हो। किन जनताको अधिकार सबभन्दा ठुलो हुन्छ। जब जमिनको अधिकार सबभन्दा ठुलो हुने स्थिति थियो कुनै बेला, त्यस बेला हामीले गर्न पर्थ्यो। भारतबाट ब्रिटिस साम्राज्यवाद हट्दाखेरि ब्रिटिस सरकारका तर्फबाट नेपालका त्यस बेलाका श्रीतिनहरूलाई दुई दुईजना मोहन शमशेर र त्योभन्दा चाहिँ अगाडिको प्रधानमन्त्रीलाई उनीहरूले खबर चिठी लेखेर पठाए, भेटेर राजदूतले भने तिमीले दाबी गर, तिम्रो भूमि हामीले भारतमा मिसाएका छौँ, तिम्रो भोलि भन्न पाउन्नौ, तर तिमीले दाबी गर्यौ भने तिम्रोलाई हामी समर्थन गर्छौँ, तिम्रो दाबीलाई हामी समर्थन गर्छौँ भनेर भने उनीहरूले दाबी गर्न सकेन। हो, त्यसो भएको हुनाले हामी अहिले पनि स्वतन्त्र हौँ, कहिले पनि कसैको उपनिवेश नभएको देश हो र हामीले यसलाई जोगाइरहनुको निम्ति अब कालापानी, लिपुलेख, लिम्पियाधुराबाट भारतीय सैनिक र अन्य कर्मचारीहरूलाई हट्नको निम्ति लगाउनुपर्छ, त्यसको निम्ति आन्दोलन गर्नुपर्छ। भारत जस्तो शक्तिशाली देशसित हामी युद्ध गर्छौँ भने जाने होइन, तर त्यो कसरी चाहिँ हाम्रो पक्षमा ल्याउनुपर्छ र त्यो गर्नको निम्ति हामीले कतिजनाले बलिदान त्यो बलिदानको निम्ति पनि तयार हुनुपर्छ। हाम्रो यो देशको स्वतन्त्रता सार्वभौमताको रक्षाको निम्ति ठुलो देश नजिकमा छ, ठुलो देश उत्तरतिर पनि छ, तलतिर पनि मिद्दे ल्याउने भने माथितिर पनि मिद्दे ल्याउँछ। यदि त्यो हुन्छ भनेर भने हामी युद्धभूमिमा परिणत हुन सक्छौँ। हो, त्यसो भएर यो किताबले ती सबै विषयहरूलाई समेटेर अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ भने जाऊ, तिमीलाई यति धेरै विषयवस्तुहरूले साथ दिन्छ भनेर भन्नको निम्ति लेखिएको छ। धन्यवाद छ, बधाई छ लेखकहरूलाई। म दोस्रो कुमारलाई फेरि फेरि बधाई दिन्छु र पूर्व वक्ताहरूलाई धेरै धेरै धन्यवाद।
समाजकाे आवाज.com।